अनि सबैभन्दा माथि हुनुहुने प्रभु येशू ख्रीष्टको नाममा तपाईँहरू सबैजनालाई म मेरो तर्फबाट न्यानो अभिवादन साथै जय मसीह भन्न चाहन्छु। अनि विशेष गरी प्रियहरू, यो समय हामीले परमेश्वरको वचन सुन्न कति महत्त्वपूर्ण कुरा छ भन्ने कुरालाई हामीले थाहा गर्दैछौँ। अनि मलाई के लाग्छ भन्दा नि प्रियहरू, संसारमा सबैभन्दा ठुलो कुरा चाहिँ परमेश्वरको वचन सुन्नु हो र उहाँको काम गर्नु पाउनु हो भनेर मैले विश्वास गरेको छु। अनि विशेष गरी यो समय म तपाईँहरूको बिचमा एउटा व्यक्तिको बारेमा चर्चा गर्न चाहन्छु। किन भन्दा नि प्रियहरू, जब हामी परमेश्वरको वचनलाई हेर्छौँ, परमेश्वरको वचनले चाहिँ हाम्रो जीवनमा शक्ति प्रदान गर्छ, परमेश्वरको वचनले हाम्रो जीवनमा बाटो प्रदान गर्छ र परमेश्वरको वचनले हाम्रो जीवनमा तागत प्रदान गर्छ भन्ने कुरालाई म विश्वास गर्दछु। आज म तपाईँहरूको बिचमा एउटा व्यक्तिको बारेमा चर्चा गर्न गइराखेको छु। अनि त्यो व्यक्ति चाहिँ यस्तो शक्तिशाली व्यक्ति छन् जसको जीवनमा परमेश्वरले जागृति ल्याउनु भएको छ, जसको जीवनमा परमेश्वरले शक्तिशाली काम गर्नुभएको छ भन्ने कुरालाई हामी हेर्नेछौँ प्रियहरू। जब तपाईँले प्रियहरू लूकाको 19 अध्याय हेर्नुहुन्छ, त्यहाँनिर हामी एउटा यस्तो व्यक्तिलाई पाउँदछौँ जो चाहिँ शारीरिकमा एकदमै पुड्को छ, जो चाहिँ शारीरिक रूपमा एकदमै सानो छ। त्यो व्यक्तिको बारेमा हामी हेर्नेछौँ र आज चर्चा गर्नेछौँ। परमेश्वरले तपाईँ र मेरो जीवनमा के कुरा सिकाउन चाहनुहुन्छ भन्ने कुरालाई हामी थाहा गर्नेछौँ प्रियहरू। जब तपाईँले यो लूकाको पुस्तकलाई हेर्नुहुन्छ, लूका 19 अध्यायलाई, यहाँनिर हामीले एकजना व्यक्तिको जीवनमा हेर्न पाउँछौँ जसलाई हामी जकायस भन्छौँ। धेरैचोटि तपाईँले जकायसको बारेमा सुन्नु भएको छ होला, तपाईँले धेरैचोटि जकायसको बारेमा प्रचार गर्नुभएको छ होला, तर म आज तपाईँहरूको बिचमा यो व्यक्तिको बारेमा चर्चा गर्न चाहन्छु प्रियहरू। अनि म यो व्यक्तिको बारेमा चर्चा गर्नुभन्दा अगाडि नै प्रियहरू, लूकाले यो पुस्तक चाहिँ कसलाई लेख्यो भन्ने कुरालाई म अलिकति तपाईँहरूको बिचमा यो लूकाको पुस्तकको सन्दर्भ बताउन चाहन्छु। अनि यो सन्दर्भ चाहिँ यस्तो छ प्रियहरू, यो लूकाले थियोफिलस नाम भएको व्यक्तिलाई लेखेको पत्र अथवा पुस्तक हो प्रियहरू। अनि यो पुस्तक जब हामी हेर्छौँ, थियोफिलस भन्ने नामको अर्थ चाहिँ थियो भनेको परमेश्वर र फिलस भनेको साथी भन्ने हुँदछ प्रियहरू। अनि यो पत्र चाहिँ परमेश्वरलाई प्रेम गर्ने व्यक्तिलाई लेखिएको पत्र हो। अनि यो पत्र लेख्ने व्यक्ति चाहिँ, यो पुस्तक लेख्ने व्यक्ति चाहिँ अरू कोही नभएर लूका हुन्। अनि उनी पेसाले चाहिँ एक डाक्टर थिए अनि एक इतिहासकार थिए। त्यति मात्र होइन प्रियहरू, ऊ चाहिँ शिक्षक पनि थिए। जब तपाईँले यो पुस्तकलाई हेर्नुहुन्छ, हामीले दुई भागमा यो पुस्तकलाई पाउन सक्छौँ। पहिलो भागमा तपाईँले येशू ख्रीष्टको जन्म, उहाँको सेवकाई, उहाँको पुनरुत्थान र उहाँको स्वर्गरोहणको कुरालाई तपाईँले पर्याप्त रूपमा पाउनुहुन्छ भने दोस्रो भागमा तपाईँ र मैले यरूशलेममा पवित्र आत्माले कसरी काम गर्नुभयो पहिलो शताब्दीको मण्डलीमा भन्ने कुरालाई तपाईँले पाउनुहुन्छ प्रियहरू। जब हामी यो खण्डलाई, यो अध्यायलाई हेर्छौँ, लूका 19 अध्यायको 1 देखि 10 पदसम्म, यहाँनिर यो खण्ड अथवा यो घटना यसरी सुरु हुन्छ, यो च्याप्टर यसरी सुरु हुन्छ प्रियहरू। येशू यरीहोमा प्रवेश गरेर त्यहाँबाट जाँदै हुनुहुन्थ्यो भन्ने कुरालाई हामी पाउँछौँ। अनि हामीले यो कुरा बुझ्नुपर्छ प्रियहरू, येशू कहाँबाट कहाँ जाँदै हुनुहुन्थ्यो भन्ने कुरालाई तपाईँ र मैले बुझ्नुपर्छ। येशू ख्रीष्ट चाहिँ सामरिया गालिली हुँदै उहाँ यरूशलेमतर्फ जाँदै हुनुहुन्थ्यो। अनि यो यात्रा चाहिँ येशू ख्रीष्टको जीवनको अन्तिम यात्रा थियो। किन भन्दा तपाईँले 18 अध्यायको अन्तिमतिर हेर्नु भने येशूले आफ्नो मृत्युको भविष्यवाणी गर्नुभएको छ। अनि येशू चाहिँ नि आफ्नो मृत्युलाई ग्रहण गर्नलाई, भविष्यवाणी गरेको कुरालाई पुरा गर्नलाई उहाँ चाहिँ यरूशलेम जाँदै हुनुहुन्छ। अनि तपाईँ र मैले बुझ्नुपर्ने कुरा, यरीहो सहर चाहिँ कस्तो थियो भने नि प्रियहरू, त्यो सहर चाहिँ एक व्यापारी सहर थियो, धेरै किनबेच हुन्थ्यो। त्यति मात्र होइन, तपाईँ र मैले हेऱ्यौँ भने यरूशलेमबाट चाहिँ 27 किलोमिटर टाढा रहेको ठाउँ थियो यरीहो भने चाहिँ। अनि कतिजनाले के भन्छ भन्दा यरीहो चाहिँ खजुरको सहर थियो। अनि धेरैले के पनि भन्छ भन्दा चाहिँ नि मुन सिटी भनेर पनि यरीहोलाई भन्ने गरिँदो थियो प्रियहरू। अझ तपाईँ र मैले अगाडि हेर्दै गयौँ भने त्यहाँनिर यसरी लेखेको छ दोस्रो पदमा, त्यहाँ जक्कायस नाउँ भएको एकजना मानिस थिए, तिनी कर उठाउनेहरूका प्रमुख मानिस थिए अनि धनी थिए भन्ने कुरा हामीले यहाँनिर पाउँछौँ। जक्कायस नाम आफैमा शुद्ध र पवित्र भन्ने हुँदछ प्रियहरू। जक्कायस नाम आफैमा यहुदी नाम थियो, तर उसले चाहिँ के गर्दै थिए, कर उठाउने काम गरिराखेको थिए। नि कर उठाउने कामको बारेमा अलिकति म चर्चा गर्न चाहन्छु। रोमी शासकको पालामा त्यहाँनिर कस्तो सिस्टम थियो भन्दा नि, कर उठाउने मानिसले चाहिँ त्यहाँनिर नि प्रियहरू रोमी शासकबाट के पाउँदैनथे प्रियहरू, तलब पाउँदैनथे। तर यो सेवा र सुविधा चाहिँ उनीहरूलाई दिएको थियो, तिमीहरूले यति हिस्सा चाहिँ रोमी सरकारलाई तिर्नु, त्यसपछि तिमीहरूले जतिसुकै कर लगाए पनि त्यो हिस्सा चाहिँ तिम्रो हुन्छ भन्ने कुरालाई त्यहाँनिर हामी पाउँछौँ। अनि यो मतलब हामीले यहाँ हेर्दै गर्दा तिनी चाहिँ कर उठाउनेका प्रमुख थिए भन्दै गर्दा उनी चाहिँ जवान मानिस थिएनन् प्रियहरू, उनी चाहिँ को थिए, अलिकति वृद्ध मानिस नै थिए भन्ने मलाई लाग्छ। अनि उनी धनी भएका कारण चाहिँ अघि नै मैले भन्दै थिएँ, उसले चाहिँ कसरी ऊ धनी भएको हामी यहाँनिर पाउँछौँ भन्दा त्यहाँनिर भएका जति पनि यहुदीहरू छन्, सामान किनबेच गर्ने मानिसहरूलाई चाहिँ उसले चाहिने भन्दा धेरै पैसा लिएर, कर लिएर ऊ चाहिँ एकदमै धनी भएको कुरालाई हामीले थाहा गर्न सक्छौँ प्रियहरू। अझै हामीले यसलाई असल तरिकाले बुझ्न सक्यौँ। उसले चाहिँ अलिकति के गर्ने रहेछ, त्यो समय भ्रष्टाचार गरेर मानिसहरूबाट जति सक्यो त्यति पैसा चाहिँ उसले लिने रहेछ। त्यही भएर प्रियहरू ऊ चाहिँ धनी भएको कुराहरू हामी यहाँनिर पाउँछौँ। अझै अगाडि गएर हेऱ्यौँ भने हामीले 3 देखि 4 पदमा हेऱ्यौँ भने यहाँनिर अचम्म चाहिँ के भइराखेको छ भन्दा नि प्रियहरू, 3 पदमा हामी यसरी पाउँछौँ, येशू को हुनुहुँदो रहेछ भनेर तिनी हेर्न चाहन्थे, तर पुड्को भएको हुनाले भिडले गर्दा तिनले देख्न सकेनन् भन्ने कुरा हामी यहाँ पाउँछौँ। अझै तपाईँ र मैले यहाँनिर हेऱ्यौँ भने जकायसको हृदयमा यति बिघ्न तृष्णा छ, जकायसको हृदयमा यति धेरै आशा छ येशूलाई देख्ने। प्रियहरू, उसले यति साह्रो येशूलाई के गर्नु खोज्दैछ, देख्न खोज्दैछ, तर उसको शारीरिक स्वस्थता चाहिँ के छ, ऊ चाहिँ पुड्को छ। पुड्को भएको कारणले उसले येशूलाई देख्न सकेको छैन प्रियहरू। अनि त्यो समयमा पुड्को भन्दै गर्दा चाहिँ कतिजना बाइबलविदहरूले यस्तो भन्दछ, ऊ चाहिँ 3.5 फिटको थियो भन्ने कुरालाई पनि कतिजना बाइबलविदहरूले भन्नुहुन्छ। यसको मतलब चाहिँ ऊ चाहिँ सानो थियो, यसको मतलब चाहिँ उसको शारीरिक रूपमा ऊ चाहिँ एकदम सानो थियो भन्ने कुरालाई हामी पाउँछौँ। अनि यहाँनिर के पनि पाउँछौँ भन्दा उसको शरीरको दुर्बलताले उसलाई के गरिराखेको थियो, रोकिराखेको थियो। त्यति मात्र होइन प्रियहरू, उसको शरीरको दुर्बलताले येशूलाई म हेर्न सक्दिनँ कि भन्ने कुरा चाहिँ त्यहाँनिर उसले सोचिराखेको थियो। तर तपाईँ र मैले 19 अध्यायको 3 र 4 हेऱ्यौँ भने नि त्यहाँनिर एउटा कुरा जकायसको हृदयमा चाहिँ के भइराखेको छ, उसले येशूलाई भेट्न र देख्ने इच्छा चाहिँ तीव्र रूपमा के गरिराखेको छ, देखाइराखेको छ प्रियहरू। अनि यहाँनिर तपाईँले हेर्नुभयो भने ऊ चाहिँ के गर्न खोज्दैछ, येशूलाई भेट्न खोज्दैछ, तर ऊ भिडले गर्दा येशूलाई उसले देख्न सकेको छैन प्रियहरू। एकैछिन हामी कल्पना गरौँ, ऊ चाहिँ येशूलाई हेर्नको लागि ऊ चाहिँ ती बाटोमा आइराखेको छ, तर येशूलाई उसले भेट्न सकेको छैन, पुड्को भएर देख्न सकेको छैन। तर म तपाईँहरूलाई एउटा कुरा चाहिँ मिठो कुरा बताइदिन चाहन्छु। जकायसको नि शरीरको दुर्बलताले के गरेको छ? येशूलाई हेर्नबाट रोक्न सकेको छैन। शरीरको दुर्बलताले नि येशू को हुनुहुँदो रहेछ म हेर्दिनँ भनेर ऊ चाहिँ रोकिएको छैन। उसले के गरेको छ? प्रयास गरिराखेको छ। ऊ चाहिँ अझ धेरै प्रयास गरिराखेको छ। प्रियहरू, ऊ आत्मामा त्यो भिडमा सबैभन्दा ठुलो छ। यो कुरा चाहिँ तपाईँ र मैले थाहा गर्नुपर्छ। अनि त्यो समयमा कर उठाउने मानिस चाहिँ कुद्दै कुद्दै येशूलाई हेर्नु भनेको चाहिँ एकदमै लाजको कुरा थियो। तर उसले के चाहिँ गरेको छैन भन्दा नि उसमा भएको पद, मान सम्मान र उसमा भएको इज्जतलाई चाहिँ उसले के गरेको छैन भन्दा नि प्रियहरू, वास्ता गरेको छैन। अनि यहाँनिर 4 पदमा आएर हेऱ्यौँ भने हामीले यो कुरालाई पाउँछौँ, तिनी उहाँलाई हेर्न अघि अघि दौडेर एउटा अन्जिरको रुखमा चढे, किनकि येशू त्यही बाटो भएर जानुभएको थियो। ऊ सानो थियो, तर सानो हुँदै गर्दा पनि नि उसले येशूलाई देख्ने इच्छालाई, येशूलाई भेट्ने इच्छालाई के गरेको छैन? रोकिएको छैन। अनि धेरैचोटि प्रियहरू, हाम्रा शरीरका दुर्बलताहरू चाहिँ हामी येशूलाई नभेट्ने बहाना बनाउँछौँ, हाम्रो कमजोरीलाई हामी अगाडि ल्याउँछौँ। तर यहाँनिर जक्कायसले आफ्नो कमजोरीलाई, आफ्नो सानोपनलाई चाहिँ अगाडि लिएको छैन। उसले एउटै कुरा चाहिँ के गर्दैछ? म पुड्को भए तापनि म अन्जिरको बोटमा गएर येशूलाई हेर्नेछु भनेको छ। प्रियहरू, यो कुरालाई हेर्दै गर्दा हामीले एउटा कुरा चाहिँ के सिक्न सक्छौँ भन्दा नि, परम प्रभुले तपाईँ र मलाई जुन त्यो तृष्णा हाल्नु भएको छ, त्यो तृष्णा चाहिँ तपाईँ र मैले बढाउँदै गयौँ भने चाहिँ हामीले परम प्रभुलाई देख्न सक्छौँ, परम प्रभुलाई भेट्न सक्छौँ। हाम्रो शरीरको दुर्बलतालाई अगाडि राख्ने भन्दा पनि हाम्रो हृदयमा भएको इच्छालाई अगाडि राख्यौँ भने हामीले पक्कै पनि येशू ख्रीष्टलाई भेट्न सक्छौँ प्रियहरू। अनि 5 पदमा आएर यहाँ हेऱ्यौँ भने नि येशूले के भन्नुभएको छ, म तपाईँलाई यहाँनिर पढेर बताउन चाहन्छु। जब येशू त्यस ठाउँमा आइपुग्नुभयो तब उहाँले मास्तिर हेरेर तिनलाई भन्नुभयो, भनेको चाहिँ जक्कायसलाई भन्नुभयो। मलाई अचम्म लाग्छ, बिचरा जक्कायस रुखको माथि बसेर येशूलाई हेरिराखेको थियो होला, तर येशू के हुँदै हुनुहुन्छ, त्यो बाटो भएर आएर ट्याक्कै जक्कायस चढेको रुख मुनि उभिएर मास्तिर हेरेर भन्नुहुन्छ, हे जक्कायस, चाँडो ओर्लेर आऊ, किनभने आज मलाई तिम्रो घरमा बस्नु परेको छ भन्ने कुरा यहाँनिर हेर्नुभयो भने नि येशूले आफैलाई जकायसको घरमा निमन्त्रणा गर्दै हुनुहुन्छ। अनि म तपाईँलाई यहाँदेखि बताउन चाहन्छु, तपाईँले बाइबलभरि नै हेर्नुभयो भने नि येशूले कहिले पनि जकायसलाई भेट्नु भएको थिएन, येशूले कहिले पनि जकायसको बारेमा सुन्नु भएको थिएन, येशूले कहिले पनि जकायससँग कुराकानी गरेको थिएन। त्यही भएर हामी येशू ख्रीष्टलाई भन्न सक्छौँ उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ सर्वज्ञानी हुनुहुन्छ भन्ने कुरालाई हामीले यहाँनिर थाहा गर्न सक्छौँ प्रियहरू। अनि म तपाईँलाई यो पनि भन्न चाहन्छु, जब येशूले जकायसलाई भन्नुभयो, जकायसको जीवनमा चाहिँ नयाँ काम सुरु भएको छ। जकायसको हृदय चाहिँ यति धेरै प्रफुल्लित भयो होला, यति धेरै हर्षित भयो होला, त्यो भिडलाई छोडेर येशूले जकायसलाई के भन्नुभयो? बोलाउनु भयो। अनि उसको घरमा येशू ख्रीष्ट जानुभएको छ। के को लागि भन्दै गर्दा भोज गर्नको लागि, बस्नको लागि जाँदै हुनुहुन्छ। यो कुरालाई तपाईँ र मैले बुझ्नु आवश्यक छ। जब तपाईँ र म 6 देखि 8 पदलाई हेर्छौँ भने नि त्यहाँनिर अचम्मको काम भएको छ जकायसको जीवनमा। कसरी काम भएको छ भन्दै गर्दा त्यो समयमा त्यहाँनिर जब एउटा पापीको संज्ञा दिइन्थ्यो कर उठाउनेलाई चाहिँ त्यो समयमा, अनि जकायस चाहिँ नि पापी थियो यहुदीहरूको नजरमा, अन्य जातिहरूको नजरमा। यहाँनिर के भएको छ भन्दा येशू ख्रीष्ट चाहिँ जकायसको घरमा जानुहुन्छ। अनि त्यहाँनिर जाँदै गर्दा पद 6 देखि 8 मा हेऱ्यो भने यसरी लेखिएको छ, तिनी झट्टै ओर्लेर आए अनि खुसी साथ उहाँको सत्कार गरे।
अघि के त्यही मान्छे हो जो चाहिँ येशूलाई हेर्नलाई तृषित भइराखेको थियो। तर यहाँनिर के हुँदैछ, येशूले जब जक्कायसलाई भेटाउनु भयो अनि तिनी चाहिँ झट्टै ओर्लेर त्यो अन्जिरको बोटबाट ओर्लेर खुसी साथ उहाँको सत्कार गर्न थाले अरे। घरमा लगेसकेर येशूलाई चाहिँ अब के गर्दैछन्, अतिथि सत्कार गर्दैछन् जकायसले। तर 7 पदमा हेऱ्यौँ भने यहाँनिर के भएको छ भन्दा चाहिँ समस्या देखिराखेको छ। जब मानिसहरूले यो देखे तिनीहरूले सबै यसो भनेर गनगनाउन लागे, उनी पापीको घरमा पाहुन लाग्न गए भनेर। अनि यो हेर्दै गर्दा चाहिँ नि येशू ख्रीष्टले चाहिँ जक्कायसलाई पापी भन्दा पनि जक्कायसलाई उहाँले प्रेम गर्नुभएको कारण येशू ख्रीष्ट चाहिँ जक्कायसको घरमा जानुभयो प्रियहरू। अनि जक्कायसलाई मानिसहरूले पापी देखे तापनि येशूले चाहिँ जागृति पाएको मान्छे देख्नुभयो। अनि तपाईँ र मैले यहाँ हेऱ्यौँ भने जब मानिसहरूले गनगनाउन थाल्छन्, जब मानिसहरूले जक्कायसलाई येशू ख्रीष्टको विरुद्धमा गनगनाउन थाल्छन्, तर यहाँनिर के भएको छ भन्दा नि 8 पदमा जक्कायसले खडा भएर परमप्रभुलाई भने, उसले मानिसहरूलाई के गरेको छैन, स्पष्टीकरण दिएको छैन, तर उसले परमप्रभुलाई भने भनेको चाहिँ येशू ख्रीष्टलाई भने, प्रभु हेर्नुहोस्, म आफ्नो सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु र कोहीबाट अन्यायपूर्वक केही लिएको छु भने म त्यसको 4 गुणा फिर्ता गरिदिनेछु भनेर जकायसले के गरेको छन्, आफ्नो भुल, आफ्नो गल्तीलाई स्वीकार गरेर उसले 4 गुणा दिने कुरा यहाँनिर गरेका छन्। जब तपाईँले लेवी 6 अध्यायको 5 पद हेर्नुहुन्छ भने व्यवस्थाले चाहिँ 20% दिने कुरालाई सिकाउँछ अन्यायपूर्वक लियो भने, तर उसले चाहिँ नि 400% दिने कुरालाई गरेको छ। अनि यही भएर म भन्न सक्छु जकायस चाहिँ जागृति पाएको मान्छे हो, जकायस चाहिँ जीवन परिवर्तन भएको मान्छे हो भनेर मैले बताउन सक्छु। अनि येशू ख्रीष्टले के गर्नुहुन्छ, 9 र 10 पदमा उहाँ बोल्न थाल्नुहुन्छ। कसरी बोल्नु थाल्नुहुन्छ भन्दा भने नि, तब येशूले तिनलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ, किनभने यिनी अब्राहमको छोरा हुन् भनेर। अनि यहाँनिर जकायसले येशूलाई विश्वास गरेको कारणले मात्र होइन, तर जकायस चाहिँ यहुदी भएको कारणले चाहिँ उसको घरमा चाहिँ अब के भएको छ, मुक्ति आएको छ। मुक्तिदाता नै येशू ख्रीष्ट उसको घरमा जानुभएको कारण त्यो घरमा अथवा जकायसको घरमा चाहिँ मुक्ति आएको छ भन्ने कुरालाई येशू ख्रीष्टले घोषणा गर्नुहुन्छ। अनि तपाईँले 11 पद हेर्नुभयो भने, किनभने मानिसको पुत्र हराएकोलाई खोज्न र बचाउन आएको हो भन्ने कुरालाई यहाँनिर पाउनुहुन्छ। अनि येशू ख्रीष्टले नै सबै मानिसको कुरा गरिराख्नु भएको छैन, जकायसको कुरा गर्नुभएको छ। जकायस चाहिँ हराएको थियो, परमेश्वर विहीन थियो। अनि येशू ख्रीष्टले चाहिँ नि जकायसलाई फेला पार्नुभयो। अनि जकायसलाई चाहिँ उहाँले भेट्टाउनु भयो जकायस हराउँदै गर्दा। अनि त्यो कुरा हामीले बुझ्नु आवश्यक छ। येशू ख्रीष्टले मरिराखेको पापीलाई, हराइराखेको व्यक्तिलाई चाहिँ उहाँले के गर्नुभएको छ, भेट्टाउनु भएको छ। अनि म तपाईँलाई यो कुरा बताउन चाहन्छु, जकायस शरीरमा सानो भए तापनि परमप्रभुको नजरमा ऊ चाहिँ ठुलो थियो आत्मामा भनेर म बताउन चाहन्छु। अनि हाम्रो परमेश्वर येशू ख्रीष्टले चाहिँ नि जकायसको जीवनमा धेरै ठुलो काम गरेको मैले अनुभव गर्न चाहन्छु। त्यही भएर मैले बताउन पनि चाहन्छु, जकायस चाहिँ जागृति पाएको मान्छे होस्। Zacchaeus gets revival in his life प्रियहरू। अनि येशूले हामीलाई भित्र परिवर्तन भएको चाहनुहुन्छ अनि हाम्रो जीवन चाहिँ अनुशासित भएको पनि उहाँले चाहनुहुन्छ। त्यति मात्र होइन प्रियहरू, हाम्रो जीवन चाहिँ पश्चातापीको जीवन भएको उहाँले चाहनुहुन्छ। अनि येशूलाई भेट्न र येशूलाई देख्नको लागि नि हाम्रो शरीरको दुर्बलताले, हाम्रो आत्माको दुर्बलताले भन्दा पनि प्रियहरू कुनै पनि कुराले रोक्न सक्दैन भन्ने कुरालाई हामीले व्यक्त गर्नुपर्छ। जब हामीले येशूलाई भेट्छौँ, येशूलाई देख्छौँ अनि येशूसँग रहन्छौँ, हाम्रो जीवन चाहिँ नयाँ हुँदछ, हाम्रो हृदय चाहिँ नयाँ हुँदछ अनि हाम्रो मानसिकता पनि नयाँ हुँदछ भन्ने कुरालाई म तपाईँलाई बताउन चाहन्छु। अनि प्रियहरू, म यो कुरालाई तपाईँलाई बताउन चाहन्छु। जब मेरो जीवनमा कोरोना लागेको थियो मलाई, त्यो लाग्दै गर्दा नि मेरो शरीरमा अक्सिजनको मात्रा कमी थियो। अनि अक्सिजन चढाउँदै गर्दा पनि नि मैले चाहिँ परमप्रभुलाई भनि नै राखेको थिएँ, प्रभु तपाईँलाई धन्यवाद होस्, तपाईँले जे कुरा मेरो जीवनमा ल्याउनु भएको छ यी कुराले तपाईँलाई प्रशंसा गर्नलाई, यी कुराले तपाईँलाई उठाउनलाई, तपाईँलाई देख्नलाई रोक्न सक्दैन भनेर मैले प्रार्थना गर्दै थिएँ। परमप्रभुले मलाई चङ्गाई गर्नुभयो प्रियहरू। अनि म यही तपाईँलाई उत्साह दिन चाहन्छु, हाम्रो शरीरका दुर्बलतालाई भन्दा पनि येशूलाई माथि राखौँ र येशूलाई हामी उचालौँ। जब हामी येशूलाई उचाल्छौँ, हाम्रो जीवनमा जकायसको जस्तै जागृति सुरु हुँदछ। तपाईँहरू सबैजनालाई परमेश्वरले आशिष दिनुभएको होस्। जय मसीह।